नमस्कार साथीहरू, आज असोज 5 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदालाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै आज हामीले तीनवटा सेक्टरका तीनवटा कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको भिडियोमा अदर सेक्टर र अदर सेक्टर अन्तर्गतको नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टर अन्तर्गतको कुमारी ब्याङ्क लिमिटेड र फाइनान्स सेक्टर र फाइनान्स सेक्टर अन्तर्गतको नेपाल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र यो भिडियो हेरिसकेपछि यी तीनवटा सेक्टर र यी तीनवटा कम्पनीको बारेमा तपाईहरुलाई केही न केही जानकारी होला भन्ने आशा मैले लिएको छु। र आजको यो महत्त्वपूर्ण बिदाको दिनलाई यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, सर्वप्रथम नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईहरु समक्ष प्रस्तुत गर्न जाँदैछौँ। नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड अहिले निरन्तर रूपमा घट्दै घट्दै गइराखेको छ र एउटा सपोर्ट जोनमा, यो क्यान्डलस्टिकको सपोर्ट जोन छ यतातिर, यो भनेको 765 देखि 790 को एरियामा एकदम स्ट्रङ यो कम्पनीको सपोर्ट छ। किन भन्दा यहाँ धेरै दिनसम्म क्यान्डलहरूले रेसिस्टेन्स लिएर अनि बुलिस मरबोजो क्यान्डलसहित यसलाई ब्रेक अफ गरेर माथि गएको थियो। यतातिर पनि यो एरिया रेसिस्टेन्टको एरिया छ, त्यही रेसिस्टेन्टको एरिया अबको लागि के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो 0.618 यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट पोइन्ट तानेर हेर्दाखेरि 0.618 भनेको 791.27 मा छ। त्यही आएर यो कम्पनीका क्यान्डलहरूले सङ्घर्ष गर्दैछन्, त्यही एरियामा सपोर्ट लिन खोज्दैछन् र त्यही एरियामा आएर मजाको ह्यामर क्यान्डल यो कम्पनीले फर्मेसन गरेको रहेछ भन्ने कुरा यो क्यान्डलस्टिकको सपोर्ट र यो फिबोनाचीको 0.618 नै अबको लागि के हुन्छ त भन्दा यो कम्पनीको स्ट्रङ सपोर्ट हुन्छ। र त्योभन्दा तलै गयो भने त अब यता 0.786 छ र यहाँबाट फर्केर माथि जाँदाखेरि यसको फर्स्ट टार्गेट तपाईँले कति राख्न सक्नुहुन्छ त भन्दा 1010 देखि 1055 जो यसभन्दा अगाडिको हाईमा यसले तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले यो एलियट वेभको इन्टरमिडिएट वेभबाट यो नेपाल रिइन्सुरेन्स कम्पनीलाई विश्लेषण गर्दा ल मानौँ यहाँबाट यहाँसम्म यसले वेभ इम्पल्सिभ वेभ 1 बनायो, त्यस पछाडि यो वेभ जुन करेक्टिभ वेभ 2 0.618बाट यसले फर्कन खोज्दैछ र यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि इम्पल्सिभ वेभ 1 कम्प्लिट गरिसकेपछि जुन करेक्टिभ वेभ 2 भन्छ त्यो 0.382 देखि 0.618 सम्म जान सक्छ भनेर यसको थ्योरीले भन्छ। नभन्दै अहिले त्यही लेभलमा आएर अब वेभ 2 कम्प्लिट गर्न लागेको हो कि जुन करेक्टिभ वेभ 2 भनेर हामीले बुझ्न सक्छौँ। र वेभ 1 जुन इम्पल्सिभ वेभ थियो त्यसपछि करेक्टिभ वेभ 2 यसले कम्प्लिट गरेर अब वेभ थर्डको लागि यो जाँदैछ र वेभ थर्ड जहिले पनि 1 भन्दा लामो हुनुपर्छ भन्छ। अब वेभ थर्ड एक्सटेन्सन भएर गयो भने योभन्दा लामो बन्ने अवस्था रह्यो भने यसलाई तोडिसकेपछि पहिलाको हाईलाई तोडिसकेपछि वेभ थर्ड कतिसम्म जान सक्छ त भन्दा 1220सम्म यसको यात्रा रहन सक्छ। र त्यस पछाडि यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसको चाहिँ 0.5 भनेको 1052तिर छ। 1052तिर फेरि इम्पल्सिभ वेभ फोर्थ कम्प्लिट गरेर यसले वेभ फिफ्थ कहाँ गएर कम्प्लिट गर्न सक्छ त भन्दा 1465मा वेभ फिफ्थ कम्प्लिट गर्न सक्छ र वेभ फिफ्थ भनेको वेभ 1को हाइट बराबर हुन्छ भनेर यसको थ्योरीले भन्छ भन्ने कुरा यो इन्टरमिडिएट वेभबाट यो कम्पनीको विश्लेषण गर्दाखेरिको अवस्था यस्तो हुन सक्छ भन्ने कुरा मैले तपाईहरु समक्ष राख्न चाहेँ। र यता भोल्युमबाट हेर्दाखेरि भोल्युमले सपोर्ट गरेको छैन, सेलिङको भोल्युम छ तर एकदमै आक्रामक सेलिङको भोल्युम छैन, एभरेज लाइनभन्दा तलै छ भोल्युम। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको S1 पनि त्यतैतिर पर्दो रहेछ।
762.67मा जुन क्यान्डलस्टिकको हाम्रो एउटा सपोर्ट जोन बनाएका छौँ 765देखि 790, त्यही एरियामा यो चाहिँ पिभोटको सपोर्ट 1 पर्दो रहेछ। त्यहाँभन्दा पक्कै पनि तल जान्न जस्तो हामीलाई लाग्दछ। अब यहाँबाट माथि जाँदाखेरि पहिलो यो पिभोटको बेस लाइन जुन पी छ 907तिर छ, R1 985, R2 चाहिँ 1130, R3 चाहिँ यसले 1208, R4 चाहिँ तपाईँको 1287 र R5 चाहिँ 1365तिरसम्म देखाएको छ भन्ने कुरा यो पिभोटबाट देखाइसकेपछि सुपर ट्रेनबाट यो क्यान्डलमा सेल दिएको अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। र यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले तलै सपोर्ट देखाइराखेको छ। रेसिस्टिन यसले 841तिर पहिलो रेसिस्टिन देखायो, हेरी क्यान्डलहरूको रेसिस्टिन, यसको सपोर्ट यहाँनिर सपोर्ट, यता रेसिस्टिन यसले 841 रेसिस्टिन देखायो भने 1052तिर यसले के देखाइरहेछ त भन्दा यसले चाहिँ R2 देखाइराखेको छ, जतातिर हामीले क्यान्डलस्टिकहरूको रेसिस्टेन्स निर्माण गरेका छौँ। चोकलबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने ट्रेन लाइनबाट यस्तो देखाइराखेको छ। यस्तो अवस्था विभिन्न टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भने अब यो कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो एआई चार्टबाट अदर सेक्टरको विश्लेषण गर्दा मेरो लगानीको डेटा एनालाइटिक्स अन्तर्गतको एउटा प्याकेज यो एआई चार्ट पनि हो। यो अन्तर्गत विश्लेषण गर्दाखेरि यसको यो सपोर्ट जोनमा अहिले आउन खोजेको रहेछ। 1860देखि 1960मा यो एआईले अदर सेक्टरको सपोर्ट देखाइराखेको छ। यतातिरको रेसिस्टेन्सलाई अहिले अब सपोर्ट बनाउँदैछ। यहीँबाट फर्केला भनेर आशा गरौँ, किनभने अन्तिम दिन यसले spinning top red candle formation गरेको छ भन्ने कुरा एआई चार्टबाट म तपाईँहरूलाई देखाउन चाहेँ। र यो एआई चार्टलाई सब्सक्राइब गरेर मेरो लगानीका हरेक प्याकेजहरू सब्सक्राइब गरेर सेयर बजारलाई सजिलो बनाउँदै हुनुहुन्छ, कारोबार र ट्रेडिङ गर्नलाई एकदमै इजी बनाउन खोज्दै हुनुहुन्छ, धेरै अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो एआई चार्टको कुपन प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। र यसको बाई लिस्टमा यस्ता प्रकारका कम्पनीहरूले बाई लिस्टमा देखाएको छ। सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टको सङ्ख्या कति छ, 21 छ भने सेल लिस्टको सङ्ख्या कति छ, 30वटा सङ्ख्या छ। र होल्ड लिस्टको पनि तपाईँले हेर्न सक्नुहुन्छ। एआई चार्टबाट अदर सेक्टरको अवस्था यस्तो रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म यो चाहिँ बलिन्जर ब्यान्डबाट नेपाल री इन्सुरेन्स कम्पनीलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्मै क्यान्डल त आएका छैनन्, तर एउटा चाहिँ लोवर ब्यान्डै आयो भने हामीले जुन क्यान्डलस्टिकहरूको सपोर्ट निर्माण गरेका छौँ 765 लो पोइन्टमा त्यहीँसम्म आउन सक्छ र अन्तिम लोवरतिर आएर मजाको ह्याम्बर क्यान्डल यसले फर्मेसन गरेको हुनाले अब रिभर्स हुन सक्ने सम्भावना हो कि यो माथि जान सक्ने सम्भावना हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ब्यान्ड चाहिँ तलतिर फुकेको छ, अहिले बेरिसमा यो कम्पनी गइराखेको छ भन्ने कुरा ब्यान्डले देखाइराखेको छ, भोल्युमले सपोर्ट गरेको छैन। र आरएसआई जस्तो नेप्से इन्डेक्समा बनेको छ त्यस्तै आरएसआई यसमा पनि बनेको रहेछ। अब डब्लु प्याटर्न निर्माण गर्न खोजेको हो कि 40.41मा आएको छ, स्मुथ इएमए चाहिँ 44.68मा आएको छ। जब यहाँबाट डब्लु प्याटर्न बनाएर यो स्मुथ मुभिङ एभरेज लाइनभन्दा माथि आरएसआई गयो भने अनि त्यस पछाडि यसको बुल सुरु हुन्छ। यहाँबाट बेयर सुरु भएको अवस्था आरएसआईले देखाएको छ। आरएसआई पनि अब डब्लु प्याटर्न बनाउने तर्खर गरेको जस्तो देखिन्छ। यता एमएसिडीबाट बार छोटिँदै छोटिँदै गइराखेका रहेछन्। अब सिग्नल लाइन र एमएसिडी लाइन जिरो लाइनभन्दा तलै पुगेका रहेछन् र तिनको चाहिँ ग्यापिङ पनि अब कम कम हुँदै गइराखेको अवस्था देखिन्छ भन्ने कुरा एमएसिडीबाट जानकारी गराएँ। अब यसले यो निलोले रातोलाई तलबाट क्रस गर्यो, बुलिस क्रसओभर गर्यो भने यसको चाहिँ ट्रेन अप ट्रेन हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि एकदमै ओभर सोल्डमा पुगेको छ। यो 5.79 र 9.59मा यी दुईवटा लाइन पुगेका रहेछन् र यो जिरो लाइनभन्दा तल त जाँदैन, जहिले पनि जिरोबाट वानबाट फर्किन्छ। त्यसकारण यसको जुन घटाइ छ एनआरआइसीको अब लगभग समाप्त भएर अप ट्रेन्ड जाने अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता मनी फ्लो इन्डेक्सबाट ओभरसोल्डमा आएर मनी फ्लो इन्डेक्स चाहिँ माथितिर उठ्न खोजेको अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनीलाई फन्डामेन्टलबाट विश्लेषण गर्दा यो कम्पनीको पब्लिक सेयर 2.05 करोड युनिट छ, 16% मात्र पब्लिक छ। प्रमोटर सेयर चाहिँ तपाईँको 10.76 करोड युनिट, 84% प्रमोटर सेयर छ। त्यस्तै गरी यो कम्पनीको पेड अप क्यापिटल 12 अरब 81 करोड छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। एउटा हाई क्याप कम्पनी र मार्केट क्यापिटलाइजेसनमा टप 10 भित्र पर्ने कम्पनीमा पर्दछ। यसको चाहिँ Q4 को की रेसियोबाट हेर्दाखेरि EPS 8.50 छ, त्यस्तै गरी नेटवर्थ 159.51 छ, PU ratio अलिकति ओभर भ्यालुड छ, PBB ratio पनि थोरै ओभर भ्यालुड छ, ROE 5.33 छ, ROA 2.46 छ। ग्रोथ रेटबाट हेर्दा गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा नेपाल री इन्सुरेन्स कम्पनीले 61.41% नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दाखेरि यो वान अन्डर भ्यालुमै त छैन, लगभग रियल भ्यालुमा छ, बिलो 1 भएको अन्डर भ्यालु भनेर हामीले बुझ्छौँ भने यता अब यसको ब्रोकरबाट एनालाइसिस गर्दा जस्तै ब्रोकर एनालाइटिक्सबाट हेर्दाखेरि 58 नम्बरले राम्रै कित्ताले उठाएको छ, 21,279 अन्तिम बिहिबार यसले उठाएको रहेछ। 39, 71, 91 लगायतका ब्रोकरको छ, विकबाट पनि 58ले नै उठाएको छ, 37,746। त्यस्तै गरी टप सोल्ड गर्नेमा फेरि 58 रहेछ विकमा, 34,860 रहेछ भने डेलीमा चाहिँ 58 रहेछ, 4,195 किता बेचेको रहेछ भन्ने कुरा यो ब्रोकर एनालाइटिक्सबाट जानकारी गराइसकेपछि एनआरआइसी 58 र 39ले अन्तिम दिन मजाले उठाएको रहेछ, एकुमुलेसन धेरै रहेछ र 25ले चाहिँ थोरै किता बेचेको रहेछ भने बल्क ट्रान्जेक्सनबाट हेर्दाखेरि त्यति ठुलो ब्लकमा काम भएको छैन भन्ने कुरा यसले देखाइराखेको छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईलाई जानकारी गराउन चाहे। चुकुलका हरेक फिचरहरूको बारेमा बुझेर तपाईहरुले सेयर कारोबारलाई सजिलो बनाउँदै हुनुहुन्छ। सेयर बजारमा नबुझिकन, अध्ययन नगरिकन, नसिकिकन हाम नफाल्नुहोस् कि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अध्ययन गर्नको लागि, बुझ्नको लागि विभिन्न पोर्टलहरूमा थोरै थोरै लगानी गर्नुहोस् कि यी पोर्टलहरूबाट तपाईँले धेरै ज्ञानहरू, आइडियाहरू लिन सक्नुहुन्छ। यदि चुकुलका विभिन्न प्रोडक्ट तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ। तर तपाईहरुको लागि सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईहरुलाई अर्को ब्याङ्किङ सेक्टर अन्तर्गतको कुमारी ब्याङ्क लिमिटेड तपाईहरुकै अनुरोधमा यसको पनि मैले विश्लेषण गर्न खोज्दैछु। कुमारी ब्याङ्कको पनि यसले निरन्तर रूपमा घटाइरहेछ र एउटा जोन जुन सपोर्ट जोन छ 195 देखि 205, यहाँ धेरै दिनसम्म यी क्यान्डलहरू रेसिस्टेन्ट लिए अनि माथि गयो, ब्रेकअप गरेर त्यसपछि पहिलाको रेसिस्टेन्टलाई सपोर्ट बनायो। त्यही एरियामा 195 देखि 205 को एरियामा कुमारी ब्याङ्कको एकदमै स्ट्रङ सपोर्ट छ र अहिले अन्तिममा 216 सम्म आएर मजाको यस्तो प्रकारको क्यान्डल यसले पनि कस्तो बनाएको छ भन्दाखेरि यो चाहिँ यो बुलिस हारामी क्यान्डल, अघिल्लो दिन रेड एकदमै बेरिस रेड क्यान्डल, पछिल्लो जानु चाहिँ अलि सानो चाहिँ स्मल चाहिँ ग्रिन क्यान्डल बनेको रहेछ। बुलिस हारामी क्यान्डल फर्मेसन गरेर डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेर यही सपोर्ट जोनबाट फर्कने तर्खर गरेको अवस्था देखिन्छ। त्यसकारण यो कुमारी ब्याङ्क लिमिटेडको लागि 195 देखि 205 के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। यहाँबाट माथि जाँदाखेरि क्यान्डलस्टिकहरूको रेसिस्टेन्स फेरि 230 देखि 240 मा छ, किनभने यहाँ धेरै दिनसम्म सङ्घर्ष गरेको छ। योभन्दा पनि माथि गयो भने फेरि यसको यात्रा पहिलाको हाई भनेको यो एरियामा छ 270 देखि 285, पहिला 272.90 सम्म पुगेर खसेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसले 0.5 मा आएर सपोर्ट लिएर फर्कन्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था फिबोनाचीको यो सपोर्ट र त्यस पछाडि फिबोनाची र क्यान्डलस्टिकहरूको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा देखिन्छ भने यो एलियट वेभको इन्टरमिडिएटबाट यसलाई विश्लेषण गर्दा ल मानौँ यहाँबाट यसले र्याली समात्यो, वेभ 1 इम्पल्सिभ वेभ यहाँसम्म 272.90 को बनायो इन्टरमिडिएट वेभ है। यहाँभित्र फेरि माइनर डिग्रीका वेभहरू पनि बनाएको छ र अहिले त्यसलाई हामीले के मान्यौँ त भन्दाखेरि यो करेक्टिभ वेभ 2 मान्यौँ जुन 0.5बाट फर्कन सक्ने प्रबल सम्भावना हुन्छ र म्याक्सिमम गयो भने 0.618 सम्म इम्पल्सिभ वेभ कम्प्लिट गरेर करेक्टिभ वेभ 2 जाँदाखेरि त्यहाँसम्मको यात्रा गर्न सक्छ भनेर हामीले यो एलियट वेभमा पढ्ने गरेका छौँ। यहीँबाट फर्क्यो भने यसले चाहिँ जुन करेक्टिभ वेभ 2 कम्प्लिट गरेर अब वेभ थर्डको यात्रामा जान्छ, जुन थर्ड योभन्दा लेन्दी हुनुपर्छ भनेर भन्छ। अब यो लेन्दी हुनलाई एक्सटेन्सन हुनुपर्छ। एक्सटेन्सन हुनको लागि यसको वेब थर्ड कतिसम्म पुग्ने सम्भावना रहन्छ त भन्दा 386सम्म पुग्न सक्ने सम्भावना हुन्छ। र यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि फेरि करेक्टिभ वेब फोर्थ कतिसम्म आउन सक्छ त भन्दा 295, एकदमै 0.5सम्म आयो र त्यहाँबाट फर्क्यो भने 295 र ल 0.618सम्मै आयो भने 272सम्म आउन सक्ने सम्भावना यो करेक्टिभ वेब फोर्थ रहन्छ। र अर्को चाहिँ यो इम्पल्सिभ वेब फिफ्थ जुन छ यो 1 बराबरको हाइटमा जान्छ भन्छ। यदि त्यति गयो भने 440सम्म कुमारी ब्याङ्कले अहिलेको बुलमा चाहिँ यात्रा तय गर्न सक्छ भन्ने कुरा यो इन्टरमिडिएटको वेबबाट जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन अलिकति भोल्युमले सपोर्ट गरेको रहेछ। एभरेज लाइनभन्दा त तलै छ, तर अघिल्लो अघिल्लो दिनभन्दा ग्रिन बार बनेको छ भोल्युमको, भोल्युम अलिक बढेको छ। अब बजार फर्क्यो भने भोल्युमले फुल्ली सपोर्ट गर्छ। भोल्युमको अवस्था जस्तो देखिन्छ भने यता चाहिँ पिभोटको S1 भनेको जुन क्यान्डल हामीले फर्मेसन गरेका छौँ, जुन क्यान्डलहरूको सपोर्ट जोन बनाएका छौँ, त्यतैतिर 194.43तिर यो पिभोटको सपोर्ट 1 रहेछ र त्यहीँबाट फर्केर माथि गयो भने पिभोटको बेसलाइन भनेको जुन क्यान्डलहरू हामीले निर्माण गरेका छौँ 230देखि 240को एरियामा, त्यहीँनिर के गरेको छ त भन्दा पिभोटको बेसलाइनको पनि रेसिस्टेन्ट रहेछ 233तिर। अनि R1 भनेको यो एरिया जुन 267तिर देखाइराखेको छ, R2, R3, R4, R5मा यसले वेब त्यहाँसम्म जान सक्छ भनेर देखाइराखेको छ पिभोटबाट हेर्दाखेरि भने। यता सुपर ट्रेनबाट हेर्दाखेरि अब सुपर ट्रेनको लाइन त्यार्सिन थालेको छ, यसबाट अब अहिले छिटै बुलिस क्रसओभर गर्न सक्ने सम्भावना छ भनेर देखाइराखेको छ भने चुकुलको सपोर्टबाट हेर्दाखेरि 200देखि 200 अहिले चाहिँ कति देखायो त भन्दा 15.8 चाहिँ सपोर्ट एरिया बनाएको छ भने रेसिस्टेन्ट यसले 233.50 जुन एरिया हामीले यता निर्माण गरेका छौँ र 272.90 जुन पहिलाको हाई छ त्यो हाईलाई यसले के बनायो त भन्दा रेसिस्टेन्ट बनायो। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि अब हामीले कुमारी बैङ्कलाई हामी ब्याङ्किङ सेक्टर अन्तर्गत अध्ययन गर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा ब्याङ्किङ सेक्टर पनि एकदमै स्ट्रङ सपोर्ट जोन 1440देखि 1500मा आएर यहाँ धेरै दिनको क्यान्डलको रेसिस्टेन्स, त्यसपछि ब्रेकअप, त्यसपछि रिटेस्ट, रिटेस्टपछि माथि एक स्विङ, अनि अहिले आएर त्यही पहिलाको रेसिस्टेन्स र सपोर्टमा के बनाउँदैछ त भन्दा सपोर्ट बनाउँदैछ। अन्तिम दिन यो सेक्टरमा पनि spinning top green candle formation भएर यहाँबाट फर्कन कोसिस गर्दैछ। यदि ब्याङ्किङ सेक्टर यही जोनबाट फर्क्यो भने समग्र नेप्से पनि अप ट्रेन्डमा जान सक्छ र ब्याङ्किङ सेक्टर यहाँबाट फर्क्यो भने 1700देखि 1760 यसको के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ। ब्याङ्किङ सेक्टरको अवस्था तपाईँहरूलाई अवगत गराइसकेपछि अब म कुमारी ब्याङ्क लिमिटेडको अवस्था के छ बलिन्जर ब्यान्डबाट भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यो बलिन्जर ब्यान्डबाट ब्यान्ड चाहिँ अलिकति साइडवेज जस्तो प्यारल जस्तो बन्न खोजेको छ। अब यो लोवर बेन्डसम्मै आए पनि 197सम्म आउने हो, जुन हामीले 195को अघिको क्यान्डलस्टिकको के बनाएका छौँ, सपोर्ट बनाएका छौँ। तर धेरै दिनसम्म यही एरियाबाट यसले फर्कन कोसिस गरेको छ र अन्तिम दिन मजाको स्पिनिङ टप ग्रिन क्यान्डल 6.60 अङ्कले बढेर 3.15% बढेर यो कम्पनीले बन्द दिएको छ। अब यहीँबाट यसको अप ट्रेन्ड हुने हो कि जस्तो अवस्था देखिन्छ। भोल्युम अलिकति बढेको छ र यता डब्लु प्याटर्न बनाएर आरएसआई उठेको अवस्था देखिन्छ र 50को न्युट्रल जोनमा पहिला ठोकेर तल खसेको रहेछ। अब यसपालि न्युट्रल जोन क्रस गर्यो भने यो लाइनलाई पनि यसले के गर्छ त भन्दा क्रस गर्छ। यो लाइन क्रस गरेर माथि जाँदा अनि आरएसआईबाट पनि बुलिस ट्रेन्ड सुरु हुन्छ। एकदमै डब्लु प्याटर्न बनाएर यो उठ्न खोजेको अवस्था देखिन्छ भने एमएसिडीका बारहरू पनि छोटिँदै छोटिँदै मधुरा मधुरा बन्दै र एमएसिडी 12 डेजको लाइन जिरो लाइनभन्दा माथिबाटै घुम्न सुरु गरेको छ। अब घुमेर बेरिस यो जुन लाइन छ सिग्नल लाइनलाई बुलिस क्रसओभर गर्यो भने यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड सुरु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। स्टोक्यास्टिक आरएसआई पनि एकदमै ओभरसोल्डमा आएको छ। अब यहीँबाट यो घुम्नुपर्ने हुन्छ, जिरोभन्दा माथिबाटै 1 2 3बाट यसले घुम्न सक्ने सम्भावना हुन्छ भने यता मनी फ्लो इन्डेक्सबाट डब्लु बनाएर माथि गएको रहेछ। यस्तो अवस्था यो कुमारी ब्याङ्क लिमिटेडलाई यताबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो कुमारी ब्याङ्क लिमिटेडको अवस्था के छ भनेर यता फन्डामेन्टलबाट पनि जानकारी गराउन चाहन्छु। फन्डामेन्टलबाट जानकारी गराउँदा हामीले सुरुमा के गर्नु पर्यो भन्दा पब्लिक सेयर 12.85 करोड युनिट 49% छ, प्रमोटर सेयर 13.38 करोड युनिट 13 र 38 करोड चाहिँ 51% चाहिँ प्रमोटर सेयर छ। यसको पेड अप क्यापिटल 26 अरब 23 करोड छ। हाई क्यापको कुमारी ब्याङ्क हो भनेर हामीले बुझ्नु पर्यो। Q4 को रिपोर्टबाट विभिन्न की रेसियोबाट हेर्दाखेरि EPS 8.80 छ, डिस्ट्रिब्युबल EPS minus छ। यो कम्पनीले गत वर्षको नाफाबाट हामी लगानीकर्तालाई बाँड्न सक्ने हैसियत छैन भन्ने कुरा डिस्ट्रिब्युबल EPS को यो नेगेटिभ बाट देखिन्छ। नेटवर्थ 141.47 छ, एनपिएल 4.95 छ, 5 भन्दा बिलो हुनुपर्छ भनेर हामीले नियममा पढेका छौँ, लगभग 5मा छ। एनपिएलबाट पनि यो कम्पनी अलि दबावमा छ भन्ने कुरा देखिन्छ। पी रेसियो 24.55 छ, त्यति हाई त होइन, रियलतिरै छ। PBV ratio 1.53 छ, ROE 6.22 छ, ROE 0.56 छ। तर यो फोर्थ क्वार्टरमा यसले आक्रामक रूपमा प्रफिट बढाउन सफल भएको रहेछ। ग्रोथ रेट 345.67%ले चाहिँ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा यसको नेट प्रफिट बढ्न सफल भएको रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। जस्तै क्वार्टरली रिपोर्टबाट रिजर्भ चाहिँ 28.80 करोड छ, रिजर्भ राम्रै छ, तर डिस्ट्रिब्युबल रिटर्न अर्निङ पनि यो क्वार्टरमा बढाएको छ समग्रमा, तर माइनसमा छ। त्यस्तै गरी नेट इन्ट्रेस्ट इन्कम अलिकति नेगेटिभ रहेछ। नेट प्रफिटमा चाहिँ राम्रो प्रगति गरेको मैले अगाडि नै बताइसकेँ भने अब ब्रोकर एनालाइटिक्सबाट 58 नम्बर ब्रोकरले अन्तिम दिन यसले 89,222 कित्ता बाई गरेको रहेछ। 34, 33, 45 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 14 नम्बर जम्मा 32,614 कित्ता सोल्ड गरेको रहेछ। विकबाट 48ले 1,08,727 कित्ता बेच्दाखेरि 34ले चाहिँ 1,59,832 कित्ता बाई गरेको रहेछ। 58को पनि बाई छ, बाई आक्रामक छ भन्ने कुरा यहाँबाट देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58, 33, 34, 28 लगायतका ब्रोकरको अलिक भोल्युममा एकुमुलेसन रहेछ भने डिस्ट्रिब्युसन चाहिँ यी ब्रोकरहरूले गरेका रहेछन्। बक ट्रान्जेक्सनबाट यी कम्पनीहरूको यो कम्पनीको विश्लेषण गर्दा जस्तै बाईमा चाहिँ तपाईँको दुईटा 33 र 34को आक्रामक बाई रहेछ। 51,855 कित्ता एकदमै बकमा ट्रान्जेक्सन भएको रहेछ भने सेल थोरै रहेछ, 20,570 कित्ता रहेछ। यो पाइ चार्टबाट यो एरिया एकदम बाईको एरिया हो भने यो रेड एरिया जम्मा सेलको एरिया हो भन्ने कुरा यो चुकुलबाट तपाईँले यस्ता फिचरहरू प्रयोग गरेर मजाले विश्लेषण गर्न सक्नुहुन्छ। यसले चाहिँ 50 नम्बर ब्रोकरले मात्रै बिक्री गरेको रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म यो कम्पनीको विश्लेषणपछि अर्को एउटा कम्पनी केबिएलको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था अगाडि नै बताइसकेको छु भने अब हामीले नेपाल फाइनान्स लिमिटेडलाई पनि आजको भिडियोमा समेटेका छौँ। यो लोबाट एउटा मजाको स्विङ हान्दै यसले 487को भनौँ न अहिलेको लेटेस्ट लो भनेको 779बाट जुन र्याली समातेर यसले हाई कति बनायो त भन्दा 2614को हाई बनायो छोटो समयमा। जसरी माथि गएको थियो, जसरी बल उफ्रेको थियो त्यसै गरी अहिले बल थेचारिँदै अहिले चाहिँ यहाँबाट खस्दै यो क्यान्डलसम्म आइपुग्दाखेरि 51.81%ले यसको घटाइ भइसकेको छ। 50% भन्दा बढीले यो घटेको अवस्था चाहिँ देखिन्छ अहिलेसम्मको घटाइ गर्दा। र मन्थमा सबभन्दा बढी घट्ने कम्पनीमा पनि यही पर्दछ र घट्ने सेक्टरमा पनि फाइनान्स सेक्टर पर्दछ। अझै यसको घटाइ जारी रह्यो भने यतातिरसम्म 1035देखि 1185सम्म यसको यात्रा हुन सक्छ। जुन फिबोनाची योबाट तानेर यो हाईसम्म तानेर हेर्दाखेरि अबको सपोर्ट भनेको 0.618मा धेरै समय सङ्घर्ष गर्यो, धेरै दिनसम्म सङ्घर्ष गर्यो, तर त्यसलाई ब्रेक डाउन गरेर फेरि अब 0.786तिर जुन एरियामा क्यान्डलस्टिकको के छ पहिलाको रेसिस्टेन्स छ 1035देखि 1185को एरियामा अब एनएफएसको सपोर्ट जोन छ भन्ने कुरा देखाउँछु। यहाँ 3 दिनसम्म यहाँ सङ्घर्ष गर्यो, यहाँ पनि सङ्घर्ष गरेको रहेछ। यो एरिया अब यसको लागि के हुनसक्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ। यहाँभन्दा तल गयो भने मात्रै यो भनेको कति अलिक तलै छ 660देखि 800मा, त्यहाँसम्म नआउला, यही एरियाबाट पक्कै पनि फर्केला र माथि फर्केर जाने क्रममा यसको पहिलो रेसिस्टेन्स कति हुन्छ भन्दा 1700देखि 1800मा हुन्छ। किन भन्दा यहाँ धेरै दिनसम्म क्यान्डलले सपोर्ट लिन खोजेका थिए अनि फेरि माथि जाँदा रेसिस्टेन्स बनाएको थियो। यसलाई ब्रेक अफ गर्यो भने त्यस पछाडि यसको दोस्रो R2 भनेको कति हो भन्दा 2185देखि 2270 हो, यी क्यान्डलहरूको जोन हो। र अहिलेको जुन हाई थियो 2665देखि 2615को एरिया के हुन्छ त भन्दा यसको लागि अबको रेसिस्टेन्स हुनसक्छ। माथितिर एकदमै मजाले फेरि यसै गरी गयो भने यहाँ नन स्टप बढ्दै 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 गएको थियो, त्यस पछाडि यसमा अहिले नन स्टप चाहिँ सेलिङ आइराखेको छ भन्ने कुरा यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट फिबोनाचीको सपोर्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामी यता चाहिँ यो चुकुलको सपोर्टबाट हेर्दाखेरि चुकुलले चाहिँ यसले 1570देखि 1690मा देखाएको रहेछ, त्यसलाई तोड्यो, अहिले 779तिर देखाइराखेको छ। यो एरिया जुन हामीले निर्माण गरेका थियौँ क्यान्डलस्टिकको एउटा जोन, सपोर्ट जोन एरिया। रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 2154देखि 2614, R2 चाहिँ 2154, R3 चाहिँ 2614 यो चुकुलले देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको निर्माण गरेको रहेछ। भोल्युमबाट विश्लेषण गर्दा अन्तिम दिन चाहिँ अलिकति भोल्युम परेको रहेछ, बाइङको भोल्युम, तर एभरेज लाइनभन्दा तलै छ। सेलिङको अघिल्लो दिनको सेलिङको भन्दा अलिक कम छ बाइङको भोल्युम, तर भोल्युम चाहिँ परेको रहेछ। मजाको ल ह्याम्बर क्यान्डल भनौँ, यस्तो प्रकारको क्यान्डल यसले फर्मेसन गरेको रहेछ, भोल्युमले सपोर्ट गर्न खोज्दै गरेको अवस्था। त्यस पछाडि अब यसले S1 पनि तोडेर तल गइसकेको हुनाले अब S2 यही एरियातिर पर्छ। अहिले 983तिर पिभोटको S2 देखाइराखेको छ भने सुपर ट्रेन्ड त यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन भन्ने कुरा यो टेक्निकलबाट यो नेपाल फाइनान्स कम्पनीको विश्लेषण गरिसकेपछि यो फाइनान्समा केही खेलाडीहरूले खेलाइराखेको अवस्था देखिन्छ। फेरि पछाडि त्यो कम्पनीलाई माथि नलालन भनेर भन्न सकिन्न। यस्तो प्रकारको कम्पनीमा हामीले रिस्क बढी लिनुपर्ने हुन्छ, रिस्क पनि हाई छ, गेन पनि हाई छ, रिस्क बेरिङ क्यापासिटी छ भने यस्ता प्रकारका कम्पनीहरूमा तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्यो, निर्णय फेरि आफै गर्ने हो भन्ने कुरा पनि तपाईँले नभुल्नुहोला। अब यो कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एक महिनामा सबभन्दा बढी पर्सेन्टेजले लगभग 20%ले घट्ने सेक्टर फाइनान्स सेक्टर छ। जुन सेक्टर एउटा सपोर्ट जोनतिर यो 2850देखि 3040को एउटा सपोर्ट जोन रहेछ। यहाँ तीनवटा ब्ल्याक क्रो क्यान्डल फर्मेसन गरेर यो सपोर्ट जोनमा आएको रहेछ। अब यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट जोन फाइनान्स सेक्टरको लागि अब के हुन्छ त भन्दा स्ट्रङ 2850देखि 3040को एरिया फाइनान्स सेक्टरको अबको सपोर्ट हुन्छ। त्यहाँबाट फर्क्यो भने रेसिस्टेन्ट 3550देखि 3660 हुन्छ। यस्तो प्रकारको प्याटर्न पनि फर्मेसन गरेको छ। यस्तो प्रकारको प्याटर्न फर्मेसन गरिसकेपछि यो प्याटर्नलाई तल ब्रेक डाउन गर्यो भने अलि तलै जान्छ, माथि ब्रेकअप गर्यो भने मजाले फेरि अप ट्रेन्ड समात्न सक्छ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट तपाईलाई जानकारी गराइसकेपछि तपाईहरुलाई यो नेपाली पैसाको जुन स्मार्ट वेल्थ भन्ने टुल्स पनि प्रयोग गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो पनि प्रयोग गरेर तपाईले यहाँबाट पनि धेरै आइडिया लिन सक्नुहुन्छ। यो पनि अलि सस्तै प्रोडक्ट छ भन्ने कुरा राख्न चाहेँ। अब योबाट मैले एनएफएस को विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ भनेर जानकारी गराउन चाहन्छु। एनएफएस अहिले चाहिँ लोवर बेन्डमै, लोवर बेन्डभन्दा पनि तल गएर क्यान्डल क्लोजिङ दिने बेलामा माथितिर गएर क्लोजिङ दिएको रहेछ। एकदमै ओभरसोल्डमा यो पुगेको छ, एकदमै मजाको घटाइ छ। हामीले भन्यौँ अघि नै 51% जतिले घटिसकेको छ। अब बाई दिनको लागि भोल्युमसहित मजाको बुलिस क्यान्डलसहित यो घटाइ जुन भयो निरन्तर रूपमा EMA 5 डेजलाई के गरिरहेछ, अहिले रेसिस्टेन्ट बनाइरहेछ। अब EMA 5 डेजभन्दा माथि मजाको बुलिस क्यान्डलसहित क्लोजिङ दियो भने तपाईहरु मजाले इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि यो अप ट्रेन्ड समातेर अगाडि बढ्न सक्छ भन्ने कुरा बलिन्जर ब्यान्डबाट राखिसकेपछि RSI एकदमै ओभरसोल्डमा 38.32मा गएर फर्कन खोजेको छ। यो ओभरसोल्डबाट अब फर्क्यो, अझै तल झऱ्यो भने 30 सम्म जाला, नभए यहाँबाट हल्का टर्न गर्न खोजेको देखिन्छ। RSI 40 भन्दा तल गएको रहेछ। यता MACD को बार पनि अन्तिम दिन मधुरो र छोटिएको छ, दुवै लाइन जिरो लाइनभन्दा तल पुगेका रहेछन्। अब यो MACD 12 days line यहाँबाट घुम्नु पर्यो अनि सिग्नल लाइनलाई बेरिस क्रस होइन कि बुलिस क्रस ओभर गरेर माथि गयो भने बल्ल यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। स्टोकेस्टिक RSI जिरोमा आएर सुतिराखेको रहेछ अहिले पुरै। यहाँबाट अब दुवै लाइन मजाले उठ्नु पर्यो, यसै गरी उठ्नु पर्यो, त्यस पछाडि यसको ट्रेन्ड चाहिँ अफ हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एकदमै ओभरसोल्डमा देखिरहेको छ stochastic RSI। Money flow index पनि एकदमै ओभरसोल्ड 20 भन्दा पनि तल गएर यो 15.33मा रहेछ अहिले, लो आउँदा 13.38सम्म आएको रहेछ। यो कम्पनीलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दा एकदमै ओभरसोल्डमा पुगेको अवस्था देखिन्छ। यो कम्पनी ट्रेडिङ गर्नको लागि, त्यो पनि एकदमै स्मार्ट तरिकाले ट्रेडिङ गर्नको लागि उचित हुन सक्छ भन्ने कुरा राखिसकेपछि आजको यो एनएफएसको यो उसबाट जानकारी गराउँदाखेरि, चुकुलबाट जानकारी गराउँदा यसको फन्डामेन्टल कस्तो छ भनेर हामीले जानकारी गराउन खोज्दैछौँ। यसको फन्डामेन्टल तपाईँको यसको 29.20 लाख युनिट 40% चाहिँ पब्लिक सेयर छ, प्रमोटर सेयर 43.7 लाख युनिट 60% छ। त्यस्तै गरी यसको पेड अप क्यापिटल 72.79 करोड रहेछ भने Q4 को इपिएस चाहिँ 2.48 रहेछ, डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ, फन्डामेन्टलमा राम्रो छैन, नेटवर्थ 137.52 छ, एनपिएल 5 भन्दा डबल छ, 9.11 छ, पी रेसियो एकदमै हाई छ, 550.77 छ, एकदमै सट्टेबाजी कम्पनी हो भनेर हामीले पी रेसियोबाट बुझ्न सक्छौँ। पिबिबी रेसियो पनि हाई छ, आरओआई जम्मा 1.81 छ, आरओआई 0.46 छ, ग्रोथ रेट 10.01%ले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो फोर्थ क्वार्टरमा यसको प्रफिट घटेको रहेछ। पिइजी भ्यालु नेगेटिभ छ, यो नेगेटिभ हुनु राम्रो होइन। ग्राम नम्बर अनुसार 87.60 यसको मूल्य हुनुपर्छ भनेको छ। यस्तो अवस्था फन्डामेन्टलबाट यो कम्पनी राम्रो छैन। ट्रेडिङ गर्नको लागि खेलाडी लागेको कम्पनी हुनाले ट्रेडिङ गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई अगाडि नै मैले बताइसकेको छु। अब यसको अन्तिम दिन बाई गर्ने ब्रोकर 17 नम्बरले 15,087 किता बाई गरेको रहेछ, 71, 49, 45, 14 लगायतका ब्रोकरको बाई रहेछ भने 38 नम्बरले 1,11,818 किता सेल गरेको रहेछ, 14ले 11,367 र विकबाट विश्लेषण गर्दाखेरि 39ले 41,290 किता, 74ले 58ले सेल गर्दै गर्दा 96ले 26,010 किता किनेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहेँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि धेरै ब्रोकरको एकुमुलेसन देखिराखेको छ भने यता बक ट्रान्जेक्सनबाट हेर्दाखेरि बाई गर्ने ब्रोकर 17 नम्बर रहेछ भने सेल गर्ने दुईटा ब्रोकर रहेछन्, 17 र 38। अब यसबाट हेर्दाखेरि यो चार्टबाट हेर्दाखेरि सेल बढी छ, डिस्ट्रिब्युसन बढी छ, बाई भन्दा पनि सेल नै बढी छ, 2082 बाई 7220 सेल छ भनेर यो चाहिँ ब्लक ट्रान्जेक्सन विथ बाई सेलबाट तपाईँलाई यो चुकुलबाट जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले यो NRIC, other sector, Kumari bank, banking sector, NFS र फाइनान्स सेक्टरको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो निर्माण गरेका थियौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही फाइदा भयो होला। भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले जति धेरै लाइक गर्नुहुन्छ, जति धेरै कमेन्ट गर्नुहुन्छ, त्यति धेरै हामीलाई प्रोत्साहन मिल्छ र आगामी दिनमा यस्तै गरी कन्टिन्यू भिडियोहरू ल्याउनको लागि जाँगर चल्नेछ। त्यस्तै गरी हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका टुल्सबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, त्यो लिङ्क खोलेर तपाईँहरू हामीसँग फेसबुकमा जोडिएर सेयरका कुराहरू सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।